कहिले त उसलाई नि मारिदिन्छु, म पनि मर्छु जस्तो लाग्छ, तर नसकिँदो रहेछ। केटाकेटी सम्झिन्छु, उनैको लागि मात्रै हो बाँचेको भने।
आज हामीसँग एउटा उदाहरणीय जोडी हुनुहुन्छ जसले समाजमा अन्तर्जातीय विवाह गरेर समाजमा उदाहरणीय बन्नु भएको थियो, तर त्यही समाजले अस्वीकार गर्दा अथवा भनौँ बहिष्कार गर्दाखेरि अन्तर्जातीय विवाह गरेको जोडी समस्यामा रहेको छ। खास गरी ब्राह्मण समुदायका दाईले यतापट्टि जो दिदी हुनुहुन्छ दलित समुदायको, उहाँलाई विवाह गर्नुभयो र समाजले बहिष्कार गर्यो। दाईलाई बहिष्कार गरिसके पछाडि समाजबाट उहाँ टाढिनुभयो, घर परिवारबाट टाढिनुभयो र अन्तत यसरी हातमा यो बन्धन बाँधेर मिडियामा आउनुपर्ने स्थितिमा पुग्नुभयो। उहाँको मानसिक स्थिति ठिक छैन। उहाँलाई अहिले दिदीले हेरिराख्नु भएको छ। सम्पूर्ण जिम्मेवारी आज दिदीकै काँधको थाप्लोमा छ। यो स्थितिसम्म उहाँ कसरी पुग्नुभयो र अहिले के कस्तो अवस्था रहेको छ हामी दिदीबाट जान्नेछौँ। चिन्नुहुन्छ उहाँ को हो?
म चिन्छु।
को हो भन्नु त?
यो हाकिम राजा उसको दाइको टन्नै उ भएर बस्छन् नि।
उहाँले चिन्नुहुन्छ आफ्नो मान्छेहरू?
चिन्नुहुन्न कसैलाई पनि,
चिन्नुहुन्न है।
किन चिन्ने?
त्यही आफ्नो याद नाम मात्रै याद छ अनि जिल्ला।
को हो भन्नु त? को उहाँ को हो भन्नु त?
उहाँको
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पार्वती विश्वकर्मा गेवाली, अनि माइती गुल्मी, घर पाल्पा।
हजुर, तपाईँको नाम के हो दाइ?
मेरो प्रकाश।
तपाईँलाई अहिले के भएको छ?
अहिले केही भएन।
के भएको छैन? तपाईँले उहाँको हातमा बाँध्नु भएको छ नि यो जुन सिक्रीले,
हजुर,
मान्छे नै थिएन कोही, मान्छे थिएन नि।
यत्तिकै छोड्दा उहाँ एक ठाउँ बस्नुहुन्न के, दगुरेको दगुरे गर्ने हो। अनि पाएको जे पनि टिप्ने खाइदिने, ढुङ्गा माटो झारपातहरू जे भेटाए पनि खाइदिनुहुन्छ। अनि कपडाहरू च्यातिदिने, सामानहरू फालिदिने गर्ने, अनि त्यही भएर यसरी बाँधेर राखेको।
कहिलेदेखि यस्तो भएको उहाँको अवस्था?
यस्तो अवस्था चाहिँ भयो 9 महिना जति भयो यस्तो भएको। पहिला त एकदम ठिक हुनुहुन्थ्यो।
9 महिना। बिहे भएको चाहिँ कति भयो?
बिहे भएको अहिले 6 वर्ष जति हुन लाग्यो।
बिहे भएको 6 वर्ष भयो, उहाँको अवस्था यो भएको 9 महिना भयो।
हजुर,
अनि जस्तो तपाईँले अघि हामीलाई पृष्ठभूमिमा जुन कुरा बताउनु भयो नि, समाजले बहिष्कार गर्यो, परिवारले बहिष्कार गर्यो अन्तर्जातीय विवाह गरेको कारणले, र उहाँको स्थिति यो भयो भन्दै गर्दा के यो कहिलेदेखि चाहिँ यस्तो भएको हो त?
अब पहिले त ठिकै हुनुहुन्थ्यो, अब समाजले पनि खासै स्वीकार गर्नु भएन। समाजले नै अब गाउँतिर पनि हामी त्यही बिहे दर्ता गर्दा मात्रै गएको हो, त्यसपछि गइए छैन। अब स्वीकार्दा पनि स्वीकार्नु भएन घरकाले, बाहिरै जाने हो, बाहिरै पकाउने बाहिरै खाने गर्ने हो। अनि त्यही भएर
यो उहाँ यो स्थितिसम्म आउनुको कारण यही हो?
सायद यही नै होला। अब कसैको साथ छैन, सपोर्ट छैन, अब एक्लो महसुस भयो होला, अब मन बुझाउने बाटो पनि भएन होला, त्यही नै होला कारण।
तपाईँहरूको प्रेम विवाह होइन त?
हजुर,
के भएको थियो भन्नुहोस् त? जस्तो तपाईँहरूले भागेर बिहे गर्नुभयो, तत्पश्चात उहाँले गाउँ लानुभयो होला होइन, के के भयो भन्नुहोस् त?
भागेर बिहे त गरे हो, अनि गाउँ चाहिँ त्यही जन्मदर्ताहरू बिहे दर्ता गराउँदाखेरि मात्रै हो गएको, त्यसपछि गएन। अब समाजले नै स्वीकारेको छैन, अब घरकाले वास्तै गर्नुहुन्न, त्यही भएर जान मन पनि लागेन। अनि
तपाईँलाई घर लिएर जाँदा चाहिँ के भन्नुभयो त उहाँको परिवारले, समाजले?
समाजले त अब भित्र राखे पार, भित्र पस्न दिए हामी तेरो घरमा पनि आउँदैनौँ, अनि पानी बार दिन्छौँ यस्ता यस्तै भन्दै हुनुहुन्थ्यो अरे घरकाले। त्यही भएर त्यही डरले पनि खासै स्वीकार्नु भएन घरतिर, भित्र जान पनि दिनु भएन। अब बाहिर नै बसेर आएको हामी 1-2 दिन जति।
तपाईँहरूको नानीहरू कतिजना?
नानी दुईवटा छन्, नानी बाबु।
दुईजना। कति कति उमेरका भयो?
हजुर, नानी अहिले 5 वर्षको भयो, बाबु 3 वर्ष। 3 वर्ष पुरा भएन, अब यहीँ चैतमा 3 वर्ष पुरा हुने हो।
उहाँको यो स्थिति चाहिँ ठ्याक्कै कहिलेबाट चाहिँ उहाँलाई यो हुन्छ नि मानसिक स्थितिको समस्या देखा परेको?
मानसिक स्थितिको अब पहिले त निद्रामा उठ्ने अनि कराउने एकातिर हिँड्ने जस्तै गर्नुहुन्थ्यो गर्न त। अब मलाई थाहा भएन यो डिप्रेसन हो भन्ने नि। अब थाहा भइदिएको भए पहिले औषधि उपचार केही उपाय हुन्थ्यो होला, अब केही थाहा भएन मलाई। अनि बानी पनि यस्तै होला भन्ने पनि भयो। अनि 81 भएको चाहिँ पोहोर चैत 24 गते यस्तो भयो। अनि त्यसपछि उता 5 दिन जति पाटन हस्पिटल लिएर गएको, उहाँ पनि डक्टरहरू डराउनु भयो कि के गर्नुभयो खै, सिटी स्क्यान गर्न लगाइदिनु भयो। अनि टाउकामा नसा फुटेछ भन्दै हुनुहुन्थ्यो। त्यसपछि राख्नै डराउनु भयो, अब कागज बनाएर राख्नुहुन्छ भने राख्नुहोस् नत्र अन्त लगेर जानुहोस् भन्नुभयो। त्यसपछि वीर हस्पिटलतिर लिएर आएँ मैले त्यही रात नै। अनि त्यहाँ 1 महिना पुरा भर्ना गरेँ, 1 महिना पुरा भर्ना गरेँ। अब औषधिले खासै सुधार भएन। अनि घरमा लगेर गएपछि
काम चाहिँ के गर्नुहुन्थ्यो दाइ?
अब पहिला त विदेशको प्लानिङ थियो, अब विदेश नजाउन्जेलसम्म अब यहीँ लेबरहरू काम गर्छु भनेर त्यही लेबर काम गर्ने गर्नुहुन्थ्यो। अनि विदेश जानुभन्दा पहिले 1-2 हप्ता अगाडि नै अब यस्तो भयो।
त्यहाँभन्दा अगाडि चाहिँ के लेबर काम गर्दै हुनुहुन्थ्यो?
हजुर।
कुन ठाउँ बस्नुहुन्छ यहाँ काठमाडौँमा?
अहिले बसाइ त किर्तिपुर।
किर्तिपुर।
हजुर।
हजुर के गर्नुहुन्छ?
म दोहोरी साँझमा।
गाउनुहुन्छ?
हजुर।
ए, भनेपछि तपाईँ एकजनाले काम गरेर परिवार पाल्दै हुनुहुन्छ।
हजुर। अहिले उहाँ बिरामी भएदेखि
जस्तो ठिक हुँदाखेरि चाहिँ नि उहाँले के कुरा परिवारले स्वीकारेन होइन, स्वीकारेको भए हुन्थ्यो भन्ने खालको तनाव लिनुहुन्थ्यो कि के थियो तनाव?
अब तनाव पनि खासै केही थाहा भएन कि। अब बिहान म उठ्ने बेला उहाँ काममा हिँडिहाल्नुहुन्थ्यो, अनि म काममा हिँड्ने बेला उहाँ आउनुहुन्थ्यो। अब राम्रोसँग कुरा पनि भएन हाम्रो, अब कुरा गर्ने बाटो मौका नै मिलेन क्या। अनि त्यसपछि अब खासै केही कुरा भन्दा पनि भन्नुहुन्थेन। अब सोद्धाखेरि पनि रिसाउने झर्किने गर्नुहुन्थ्यो। अब रिसाउने झर्किने भएपछि मलाई पनि खासै सोध्न मन नलाग्ने, रिसाइसकेपछि।
उहाँको परिवारले अब बिहे भएको यतिका वर्षसम्म तपाईँहरूलाई बोलाउनु भएन घर आऊ भनेर?
बोलाउनु भएन अहिलेसम्म। बोलाउनु आफै गएको त्यही बिहा दर्ताहरू जन्मदर्ता गराउनको लागि, नत्र बोलाउनु हुन्न खासै।
के छ दाइ तपाईँलाई अहिले चाहिँ के भइरहेको छ, केही भन्न सक्नुहुन्छ? चिन्नुहुन्छ उहाँ को हो?
म चिन्छु।
को हो भन्नु त?
यो हाकिम उसको दाइको टन्नै ऊ गएर बस्छन् नि।
उहाँले चिन्नुहुन्छ आफ्नो मान्छेहरू?
चिन्नुहुन्न कसैलाई पनि।
चिन्नुहुन्न है।
किन चिन्दैन?
त्यही आफ्नो याद नाम मात्रै याद छ अनि जिल्ला।
को हो भन्नु त? को उहाँ को हो भन्नु त?
उहाँको के अरे के हो दाइ
तपाईँलाई कतिको गाह्रो छ दिदी यहाँ काठमाडौँ जस्तो ठाउँमा होइन?
पन्ना।
गाह्रो त धेरै नै छ। अब आम्दानीको बाटो अब दोहोरी साँझ मात्रै हो, अब त्यसैको भरमा चलाइरहेको छु। औषधि, नानीको पढाइ खर्च, घर खर्चहरू। अब समस्या त धेरै नै छ, त्यही नै हो।
कति जति खर्च छ उपचारमा?
उपचारमा 10-10 दिनमा बोलाउनुहुन्छ औषधि लिन। 5-6 हजार जति जान्छ एकचोटि जाँदा।
10 दिनमा।
हजुर।
अनि के डक्टरले ठिक हुन्छ भनेको छ?
डक्टरले टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो भन्न त, खै औषधि खुवाएर पनि खासै सुधार चाहिँ भएको छैन अहिलेसम्म। टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो, खै हेरौँ अब कति टाइम लाग्ने हो।
तपाईँको मनमा चाहिँ के कुरा खेलेको छ त अब होइन? समाजसँग सङ्घर्ष गर्नुभयो, विवाह गर्नुभयो, प्रेम विवाह, अहिले आएर उहाँको स्थिति यो छ, दुईटा दुईटा नानीहरू होइन, पढाउनु पर्यो, खुवाउनु पर्यो, कस्तो लागिरहेछ जिन्दगीदेखि चाहिँ?
हजुर। जिन्दगीदेखि त हार खाइसकेको छु म त। केटाकेटीको लागि मात्रै हो म बाँचेको भन्ने, नत्र के हुन्थ्यो थाहा थिएन सायद। कहिले त उसलाई नि मारिदिन्छु, म पनि मर्छु जस्तो लाग्छ, तर नसकिँदो रहेछ। केटाकेटी सम्झिन्छु, उनैको लागि मात्रै हो बाँचेको भन्नु।
कुनै दिन सोच्नुभएको थियो जिन्दगीले यो स्थितिमा पुऱ्याउला, यस्तो होला?
हजुर। कहिल्यै सोचेको थिइनँ यस्तो होला भनेर त, के भन्नु, सोचे जस्तो केही नहुँदो रहेछ जिन्दगीमा।
नसोचेका कुराहरू जिन्दगीमा आइपर्छन् है।
हजुर।
तपाईँ दोहोरी साँझमा जाँदाखेरि उहाँलाई कसले अनि हुन्छ नि अब कता जानु होला, के गरिदिनु होला, कसले त्यस अधीनमा राख्छ, सम्हाल्छ?
कोही छैन अब घरमा सम्हाल्ने त, अब दिनभरि त म हुन्छु हेर्नको लागि। अब साँझ चाहिँ अब काममा नगए दुई चार पैसा देख्ने बाटो हुँदैन, आफूलाई खाने बाटो पनि हुँदैन काममै गएन भने। अब काममा हिँड्दाखेरि यस्तै साङ्लाले बाँधिदिने हो, औषधि खुवाउने, सुताइदिने अनि जाने हो। 2 बजे पछाडि आउँछ।
राति
हजुर, 2 बजे पछाडि आएपछि टोयलेट बाथरुम लैजाने अनि लिएर सुताउने, त्यही गरिरहेको छु।
नानीहरू
नानी बाबुहरू त अहिले गाउँतिरै हुनुहुन्छ, बुवा आमासँगै छन्।
तपाईँको जस्तो उहाँको परिवारलाई यो कुरा थाहा छ छैन?
हजुर, सबै थाहा छ,
अनि केही हेर्न आउने
केही मतलबै गर्नुहुन्न, हेर्न आउनुहुन्न।
अझैसम्म
दाइ यतैबाटै अब जाने बाटो नै यहीँ हो, विदेश मलेसिया जानुभयो। एकचोटि भाइलाई कस्तो छ भनेर भेट हुन समेत आउनु भएन। आमा आउन खोज्नुभएको थियो अरे, आमालाई पनि ल्याइदिनु भएन भेट्नलाई। मतलबै गर्नुहुन्न, कस्तो छ के छ के कसो कसरी चलिरहेछ त्यो केही सोध्दै सोध्नुहुन्न, मतलबै छैन।
तपाईँसँग बिहे गरेकै कारण हो उहाँले यो खालको स्थिति हुँदा पनि परिवारको साथ पनि नपाएको?
कारण नै त्यही हो जस्तो लाग्छ मलाई त। सायद आफ्नै कास्टको भइदिएको भए स्वीकार्थ्यो होला, त्यही त होला नि कारण। अब जातकै कारणले त होला नि नस्वीकारेको, आज एक्लो हुनु परेको।
कुनै दिन फोन गरेर छोराको भाइको स्थिति के छ, कस्तो छ भनेर सोध्नुहुन्न?
दाईहरूले त अहिलेसम्म सोध्नु भएन फोन गरेर, कहिलेकाहीँ आमाले सोध्नुहुन्छ। अब आमाको मन हो, अब समाजकै कारणले पनि डराएर त्यस्तो निर्णय गर्नुभयो होला, राख्दिनँ भन्नुभयो होला। लिएर गएको थिएँ, राख्न मान्नु भएन आमाले नि।
ए, उहाँलाई यो स्थिति भएपछि लिएर जानुभएको थियो।
हजुर, राखिदिनु भयो भने म कमाउन जान्थेँ, केटाकेटीको भविष्यको लागि केही गर्न हुन्थ्यो, पढाउनको लागि, अनि सानो सानो छाप्रोहरू हाल्न हुन्थ्यो, गर्न जान पाएँ विदेशतिर भनेर सोचिरहेको थिएँ। राख्न
ए, तपाईँको चाहना चाहिँ उहाँलाई सम्हालिदिने कोही भइदिए नानीहरूको लागि कमाउन विदेश जान्थे भन्ने छ।
हजुर, सोचाइ चाहिँ त्यही हो।
यहाँ त दोहोरी साँझमा गएर के नै हुन्छ होला रानी दिदी?
केही हुँदैन, अब औषधि खर्च घर खर्च ठिक्क छ। मैले आजसम्म काम गर्न लागेको 3-4 वर्ष भइसक्यो दोहोरी साँझमा, 1 रुपियाँ बचाउन सकेको छैन नि। उता
जस्तो अहिले त उहाँ बेहोसीमा हुनुहुन्छ होइन, होसमा हुँदा त उहाँले होइन दिनुपर्ने साथ सहयोग दिनुभएको थियो होला है।
हजुर हजुर, गर्नुभएको थियो, होसमा आउँदा गर्नुभएको थियो।
जस्तो उहाँलाई परिवारले समाजले तिरस्कार गरे पनि तपाईँलाई त कुनै दिन उहाँले आफ्नो मायामा कमी गर्नु भएन।
हजुर, गर्नु भएन।
यो कहिलेकाहीँ हामी देख्छौँ क्या, राम्रै आफ्नो श्रीमान हुँदै गर्दाखेरि पनि छोडेर जाने होइन, परिवारको बिचल्नी बनाउने कैयौँ त्यस्ता छोरी मान्छेहरू हामी देख्छौँ। तर तपाईँले सम्हालेर यसरी हिँडिराख्नु भएको छ, उपचारको लागि सहयोग पुगेन भनेर सहयोगको लागि मिडियामा धाइराख्नु भएको छ होइन।
हजुर,
तपाईँलाई चाहिँ कुनै दिन म अब आफ्नो जिन्दगी बाँच्नुपर्छ भन्ने त्यस्तो लाग्यो लागेन?
त्यस्तो त कहिल्यै पनि लागेन मलाई त। सायद लाग्थ्यो भने पनि पहिले हिँडिसक्थेँ होला त्यस्तो। अब यो बिरामीलाई डोराउँदै हिँड्दै गर्न नि पर्ने थिएन होला सायद, केही सोच्थेँ भने त। अरूभन्दा पनि म सिर्फ केटाकेटीको लागि मात्रै सोध्छु, यदि म नै भइनँ भने मेरो बच्चाहरू के हुन कुन हालतमा हुन्छ होला भनेर एकदम डर लाग्छ।
कति कति उमेरका छन्
नानी त अहिले 5 वर्षको, बाबु 3 वर्ष, अझै पुरा भएन 3 वर्ष।
तपाईँहरूको? प्रेम सम्बन्ध चाहिँ कति वर्षको प्रेम सम्बन्ध चाहिँ बिहेमा परिणत भएको? कसरी चिनजान भएको थियो?
2 वर्ष। चिनजान त त्यो फेसबुक मार्फतै हो चिनजान भएको। अनि अब उहाँलाई मैले सबै बताइदिएको हो। अब सब बताइदिँदा पनि अब बिहे गरौँ अब।
बसौँ दाइ एकछिन है। ए, तपाईँले चाहिँ म यस्तो हो होइन,
हजुर, सबै हो मैले भनेको। अब
अब सिधा भन्नुपर्दाखेरि म तपाईँभन्दा तल्लो जातको हो भनेर तपाईँले त्यसरी भन्नुभएको थियो, तर उहाँले त्यो हिम्मत गर्नुभयो।
हजुर, हजुर, सबै यथार्थ बताएर नै, हजुर, यथार्थ बताएरै अगाडि बढेको। अब केही सोच्नु भएन, अब बिहेमै पुग्यो कुरो। अब 2-2 वर्षको प्रेम, अब मलाई पनि के धोका दिनु। अब पाउन त मैले पनि पाउँथेँ होला, अरू पनि पाइन्थ्यो होला, तर अब माया गरिसक्यो, अब किन धोका दिने हो र, त्यहाँसम्म पुग्यो, त्यही भएर नि हो।
उहाँले पनि समाजसँग लड्ने एउटा हिम्मत गर्नुभयो, तपाईँले पनि साथ दिनुभयो होइन।
हजुर हजुर।
नानी बाबु कति कति उमेरको भन्नुभयो?
नानी 5 वर्षको सानै छ, अहिले नर्सरीमा पढ्दैछ। बाबु 3 वर्ष अझै भएन, यही चैतमा 3 पुरा पुग्ने हो। सानै सानसानै हुन्।
ठिक छ दिदी, अब भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँको आफ्नै समस्या छ होइन, रातको 2 बजीसम्म अब दोहोरीमा गीत गाउनुपर्छ भन्नुभयो, अब केटाकेटी र श्रीमान पनि केटाकेटी नै हुनुहुन्छ, त्यो अवस्थामा छोडेर जानुपर्छ।
हजुर,
मनमा त्यो बेला चाहिँ के हुन्छ, डर पनि हुन्छ होला नि होइन, बा काहीँ केही भयो कि?
डर त साह्रै हुन्छ, डर त अब यस्तो बिरामी छोडेर एक्लै दाम्लोले बाँधेर काममा हिँड्नुपर्छ। कहिलेकाहीँ त मुख पनि देख्न पाउँदिनँ कि जस्तो पनि लाग्छ। आएर म चेक गरेर मात्रै सुत्ने गर्छु, सास चलेको छ कि छैन भनेर हेरेर मात्रै सुत्छु। एकदमै डर लाग्छ, कोही कतै के भयो कि। काममा गयो काममा ध्यान पनि हुँदैन मेरो, खालि घरमै हुन्छ मेरो ध्यान, अरू केही सोच्नै सक्दिनँ। काममा गए पनि राम्रोसँग गीतहरू गाउन सक्दिनँ, ध्यान नै यतै हुन्छ, कामतिर ध्यानै दिन सक्दिनँ।
उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ? अब यो भिडियो हेरिसके पछाडि त पक्कै कुरा पुग्छ होला, छोराको स्थिति यो छ, बुहारी रुँदै मिडियामा आउनुभएको छ, किन हेरेनस्, किन हेर्न गइनस् भनेर पक्कै पनि सोध्छ होला समाजले नै होइन? के भन्न चाहनुहुन्छ उहाँको परिवारलाई?
अब म त के भनौँ र खै, भन्ने बाटो नै छैन। अब उहाँहरूको चाहना
तपाईँलाई मनमा लाग्दैन हामीले कुनै ठुलो अपराध त गरेका थिएनौँ, किन यो खालको सजाय परिवारबाट भन्ने?
सायद उहाँहरूले अब हामीले ठुलै सजाय गरेकै भएर त यस्तो ठुलो सजाय दिनुभयो होला खै, उहाँहरूलाई नै थाहा होला। अब
फेरि निकाल्छ यार।
एकदम दुःख लाग्छ, आफ्नै कोखबाट जन्मेका दाइभाइहरू पनि मतलब गर्दैन, आफ्नै कोखबाटै जन्माएको आमाले समेत राख्न सक्नु भएन।
तपाईँले उहाँलाई छोड्ने भन्दा पनि कमाउन जाने भन्ने सोचका साथ जानुभएको थियो। उहाँलाई कम्तीमा परिवारले राखिदिए, म कमाएर छोराछोरीलाई राम्रो स्कुल पढाउँथेँ होइन, इच्छा चाहना पुरा गरिदिन्थेँ भन्ने।
कमसेकम मेरो नानातिनाको मुख नहेरेर भए पनि मेरो आफ्नै छोराको यति मुख हेरेर यति राखिदिएको भए पनि म फुकेर हिँड्न सक्थेँ कि। मैले हर चिज गरिदिन्छु। बुटोलमा यति गाउँमा बस्न सक्नुहुन्न भने बुटोलतिर आएर बस्नु, म जग्गा त नै भाडा लिएर राखिदिन्छु। हर सबै औषधि खर्चदेखि घर खर्चसम्म म सब पुऱ्याइदिन्छु। त्यतिसम्म पनि मैले भनेको, जग्गा बेचेको पैसा अलिअलि आउने थियो, त्यो पनि मलाई पर्दैन, छोराकै औषधि उपचारको लागि चलाउनु भनेको थिएँ। त्यति भन्दा नि मान्नु भएन।
ठिक छ, अब जतिजनाले हेर्दै हुनुहुन्छ पक्कै पनि होइन, अहिले जुन तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँको समस्यामा सहयोग गर्नको लागि होइन तपाईँले अनुरोध गर्न सक्नुहुन्छ दिदी, ताकि मनकारी नेपालीले होइन हेरेर तपाईँलाई सहयोग गरौँ।
हजुर, यो भिडियो हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहन्छु भने मेरो श्रीमान यस्तो हालतमा हुनुहुन्छ, उहाँलाई आफूले जति सक्नुहुन्छ सहयोग गरेर हेल्प गरिदिनु होला भन्न चाहन्छु।
अब पक्कै पनि दर्शकबिन के भन्ने, अब दाई बोल्न सक्नुहुन्न, त्यो स्थितिमा हुनुहुन्न। दिदीले एकजनाले दुईटा नानी र दाई, अब दाई पनि लगभग नानीकै स्थितिमा हुनुहुन्छ, के गर्दैछु, कहाँ जाँदैछु, के खाँदैछु थाहा छैन, यो स्थितिमा हुनुहुन्छ। सकेको सहयोग गरिदिनु होला। हामी नम्बर छ हाम्रो तल स्क्रिनमा, कल गर्नुहोला, हामी दिदीसम्म तपाईँलाई जोडाउनेछौँ, कुराकानी गराइदिनेछौँ, सकेको सहयोग गरिदिनु होला। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा त त्यही नै हो, हेल्प गरिदिनु होला। मेरो श्रीमानको उपचारको लागि एकदम समस्या भएको छ मलाई, एक्लै औषधि खर्च, घरहरू धान्दा सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।